थप दुईजना हुनुहुन्छ, हाम्रो के अरे पुरञ्जन धर्म र प्रिञ्जन भट्ट छन्, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्ने अनुरोध गर्दछु। हामी थप अरू पनि छौँ, हामी स्वास्थ्य संयोजक पनि हुन्छौँ। म उहाँलाई अनुरोध गर्छु, सन्त कुमारी कार्की यथास्थानमा आसन गर्ने अनुरोध गर्छु। त्यसै गरी।
2015को भूकम्प गएको बेलामा स्थापना गरेको डाक्टरहरूको एउटा संस्था हो, नितान्त भोलिन्टियर संस्था हो। यसमा चाहिँ हामी 400 जना जति मेम्बरहरू छौँ र हामी चाहिँ देशका विभिन्न ठाउँमा विपद परेको ठाउँमा हामी जान्छौँ र स्वास्थ्य शिविर गर्दै आएका छौँ ठाउँ ठाउँमा। र त्यही सिलसिलामा अहिले हामीले हस्पिटल पनि आफ्नै बनाउँदैछौँ हेटौँडामा र अन्य ठाउँमा पनि पहल गरिरहेछौँ जहाँ चाहिँ आवश्यक छ क्लिनिक खोल्नको लागि। त्यसको लागि पनि जग्गाहरू प्राप्त गरेर चाहिँ सानो एउटा क्लिनिकहरू, आउटरिच सेन्टरहरू बनाउने हाम्रो उद्देश्य राखेका छौँ। र हाल यो कोभिडको लागि चाहिँ हामीले के गर्न सकिन्छ कि भनेर मैले, विजय चाहिँ मेरो साथी हो, हामी सँगै आबद्ध छौँ र हामीले पहिला पनि कास्कीमा धेरै ठाउँमा स्वास्थ्य शिविरहरू लगायत अरू सामग्रीहरू पनि बाँडेका छौँ। र कुरा हुँदाखेरि चाहिँ यो हाम्रो ठाउँमा म्याग्दीमा यहाँ गर्नुपर्छ, यहाँ आवश्यक छ। जुन हामीलाई एभाइलेबल भएको कन्सन्ट्रेटरहरू त्यो चाहिँ अहिले कोभिडको बिरामीलाई के छ भने सिलिन्डर बोकेर लिएर आउनलाई गाह्रो छ होइन, अक्सिजन चाहिन्छ, चाँडै चाहिँ अब अक्सिजनको आवश्यकता पर्ने हुनाले फेरि एभाइलेबल हुनलाई गाह्रो भएको हुनाले चाहिँ हामीले बाहिरबाट सहयोग मागेर चाहिँ जुन अहिले 7वटा हामीले दान गर्दैछौँ त्यो चाहिँ हामीले हजुरहरूलाई गाउँपालिकालाई उपलब्ध गराएका छौँ र यो चाहिँ सदुपयोग गरिदिनु होला। यसले चाहिँ अहिले कोभिडको लागि बिरामीलाई पनि हुन्छ, साथै पछि अरू जस्तो दम रोगी, आस्थमाहरू भएका मान्छेहरूलाई पनि यसले काम गर्छ। तत्काल आवश्यक परेको अक्सिजनको आवश्यकता परेको ठाउँमा चाहिँ यसले चाहिँ तत्काल उपचारको लागि एउटा सहयोग पुग्छ र थप उपचार गर्ने मान्छेहरूलाई चाहिँ अरू ठाउँमा ट्रान्सफर गर्न सकिन्छ यसको माध्यमबाट। र यो केही गरी बिग्रियोहरू भने पनि हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो टिमहरू छन् काठमाडौँमा, आएर निःशुल्क रूपमा तिनीहरूले मर्मत पनि गरिदिन्छन्। र थप केही सहयोगहरू गर्नु पर्यो भने हामी एउटा भोलिन्टियर संस्था भएको हुनाले सहयोग हामी जुटाइदिन्छौँ। व्यवस्थापन मिलाइदिनु भएको छ, यति राम्रोसँग कार्यक्रम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द। रेगुलेटर र 7वटा चाहिँ भोल्टेज रेगुलेटरहरू अहिले हामीले चाहिँ गाउँपालिकामा उपलब्ध गराएका छौँ।
यो कति रकम बराबरको
यो चाहिँ 1.5 लाख रुपियाँ जति लगभग पर्छ एउटालाई किन्नु पर्दाखेरि चाहिँ
भन्नाले सातवटालाई?
10 लाख रुपियाँ जति पर्छ, 10 लाख जति बराबरको चाहिँ हामीले सामग्रीहरू आज हस्तान्तरण गऱ्यौँ।
हजुरको यो संस्थाको नाम?
यो संस्थाको नाम चाहिँ हाम्रो माउन्टेन हार्ट नेपाल।
यो माउन्टेन हार्ट नेपाल भन्ने संस्थाले जुन यो अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको यो कोभिड-19को कारणले गर्दा आज विश्वमा एउटा महामारीको रूपमा चाहिँ एउटा मानवीय रूपमा ठुलो क्षति भइरहेको छ। र यसले गर्दा राज्यले पनि यसलाई ठुलो प्रयास गर्दा गर्दै पनि यस्ता खालको चाहिँ सामग्रीहरू आज नागरिकलाई उपलब्ध गराउन नसक्दाले र त्यस्ता खालको चाहिँ सामग्रीले चाहिँ आज नागरिकको ज्यान बचाउनलाई पनि एकदमै धौधौ भइरहेको समयमा आज सरकारले त्यो यस्ता सामग्रीहरू खरिद्न चाहँदा पनि यस्ता सामग्रीहरू हामीले उपलब्ध पाउन सकिरहेका थिएनौँ। निरन्तर प्रयासपछि चाहिँ यो हामीले अक्सिजन कन्सन्ट्रेटर यो हामीले कोभिड हस्पिटल पनि निर्माण गरेका छौँ। 15 शैय्याको हस्पिटल निर्माण गर्दा त्यहाँ चाहिने अक्सिजन अहिले विशेष गरेर यो कोभिडको बिरामीलाई अलिकति अक्सिजनको चाहिँ सामग्री नै आवश्यकता पर्ने भएको कारणले गर्दा पनि हामीले विभिन्न ठाउँबाट चाहिँ अक्सिजनहरू सङ्कलन गरेर त्यो अक्सिजन चाहिँ त्यहाँ हामीले उपलब्ध गराइराखेको छौँ।
र त्यो अक्सिजनभन्दा अझ त्योभन्दा अझै राम्रो चाहिँ यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ राम्रो हुने भएको कारणले गर्दा पनि यसलाई हामीले त्यहाँको कोभिड हस्पिटलमा मात्रै नभएर भोलि अहिले हुँदासम्म त हामी कोभिड हस्पिटलमा यसलाई चाहिँ प्रयोग गर्छौँ र भएन भने त्यो कोभिडलाई अलिकति नियन्त्रण भइसके पछाडि भोलि सङ्क्रमण हट्दै गयो भने यसको आवश्यकता चाहिँ कोभिड हस्पिटलमा आवश्यकता नपरेको खण्डमा हाम्रो यहाँ पिएससी छ र हाम्रो यहाँ दरबाङ प्राथमिक स्वास्थ्य केन्द्र छ, यहाँमा पनि हामीले डक्टरहरूसँग सहकार्य गरेर योलाई चाहिँ फेरि त्यहाँ चाहिँ प्रयोग गर्ने हिसाबले यसलाई दुरुपयोग नगर्ने हिसाबले विशुद्ध त्यही स्वास्थ्य चौकीमा नै स्वास्थ्य संस्थामा नै प्रयोग गर्ने हिसाबले हामी यसलाई प्रयोग गर्छौँ। यहाँहरू विश्वस्त रहेर योलाई हामीले सही तरिकाले प्रयोग गर्नेछौँ भन्ने यहाँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु र यसको लागि निरन्तर प्रयास गरिदिनु हुने मेरो अत्यन्तै मेरो नजिकको साथी प्रेजेन्ट अनि विजय पौडेलज्यूलाई म हार्दिक मेरो व्यक्तिगत तर्फदेखि र गाउँपालिकाको तर्फदेखि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण आफ्नो कार्यव्यस्तताको कारण पनि यहाँ उपस्थित भएर यो कार्यक्रममा शोभा बढाइदिनु हुने सम्पूर्ण संस्थाका साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो सामग्री हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।